आउने चाहिँ युट्युबमा हेर्छन् हैन। मेरो आवाज सुनिरहेछ है? साइटिसको बारेमा हामीले पढिसकेका छौँ हैन, एउटा लेभलको हामीले पढिसकेका छौँ। अनि त्यसमा चाहिँ विद्यार्थी आउने क्रम जारी छ क्या। सो साइटिसमा हामीले के कुरा पढेका छौँ भनेपछि कति स्तनधारी छन्, कति चराहरू छन्, कति सरीसृप छन्, साइटिसमा त्यो पढ्यौँ। तर अलिकति साइटिसको बारेमा अलिकति बढी जानौँ, अलिकति बढी कहिलेकाहीँ क्वेसनहरू आउँदाखेरि साइटिस कहिले आएको भनेर पनि महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूलाई होइन। त्यो हिसाबले हामी पढ्छौँ र केही बुझ्नु भएन फेरि रिभिजन गर्नु पऱ्यो भने युट्युबमा एभाइलेबल छ है यो भिडियो। ल, अनि अब साइटिसको संक्षिप्त परिचय भन्छ। के भयो भनेपछि यो चाहिँ हेर्नु है, साइटिस हामीले नेपालमा 1975-75 पढ्छौँ, तर यो चाहिँ 73 हो वास्तवमा। यो सुरुवात भएको, यसको सुरुवात चाहिँ 73बाट भयो, यो बनाउन सुरुवात, कार्यान्वयनको सुरुवात अब 2075 जुलाई 1 छ। यहीँबाट हेर्नुहोस् त, देखिया छ है। Convention on international trade in endangered species of wild flora and fauna भनेको छ, अथवा यो चाहिँ माथि भने जस्तो सङ्कटापन्न हामीले पढिसकेका छौँ, सङ्कटापन्न वन्यजन्तु र उसको लागि हो है, वन्यजन्तु र वनस्पतिको लागि साइटिस। हेर्नु है, यो चाहिँ के भयो भनेपछि यसको सुरुवात मैले भनिसकेँ, यो कार्यान्वयन 1975मा भएको जुलाई 1मा, तर सुरुवात चाहिँ यसको होइन, यो साइटिस तपाईँले स्वीकृत भन्नुभयो होइन, यो 2000 हाम्रो यो एउटा स्वीकृत भनेको एउटा चाहिँ 2073 वाला त्यो छुट्टै हाम्रो ऐन हो है, यो साइटिस हो, फेरि त्यो ऐन छुट्टै हो, यो साइटिस छुट्टै हो है। ल, यहाँ अझै दुईजना आउनु खोज्दै हुनुहुन्छ। ल, 2075 भयो, तपाईँले 1975 भन्न खोज्नु भयो होला होइन। ल, के भन्नुभएको यहाँ एकजनाले रोक्नु है, बिपी सरको बुकमा कस्तुरी मृगको बिनाको तौल कति होला? अब यो बिनाको तौल हेर्नुपर्छ है, यस्तो क्वेसनहरू त अब सबै क्वेसनहरू कहाँबाट थाहा हुन्छ, हेर्नुपर्छ। ल हेरौँला अहिले, ल यतातिर ध्यान दिनु पहिला है। अब 1975 जुलाई 1मा कार्यान्वयन आयो। के भयो भनेपछि 1973बाट यसको सुरुवात हो भने 1973 मार्च 3मा चाहिँ अमेरिकामा अथवा युएसमा चाहिँ 80 देशका राष्ट्रहरू, युएसको वासिङटन डिसी है मा चाहिँ 80 देशका राष्ट्रहरूले चाहिँ ल अब चाहिँ दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि चाहिँ अन्तर्राष्ट्रिय सन्धि चाहिँ गराउनुपर्छ। अब यसरी हुँदैन, यसरी जताभावी त्यतै गैर कानुनी रूपमा ओसार पसार गर्न दिन हुन्न। के बुझ्यो भनेपछि सुन्नु है, के बुझ्यो भनेपछि अन्तर्राष्ट्रिय जुन यो जुन जनावर छन् यो अन्तर्राष्ट्रिय रूपमा यिनीहरूको व्यापार हुन्छ र यदि अन्तर्राष्ट्रिय रूपमा देशहरूले कोर्डिनेसन नगर्ने हो भने यसको चाहिँ संरक्षण गर्न असम्भव छ। किनभने जस्तो नेपालबाटै सोच्नुहोस्, नेपालबाट एकचोटि चाइनामा गयो अवैध रूपमा, अब चाइनासँग कोर्डिनेसन भएन भने त यो संरक्षण गर्न एकदम गाह्रो छ। त्यही भएर अब विश्वको जुनसुकै देशमा पनि अब यो ट्रेड भयो भने अथवा व्यापार भयो भने पनि सबै देशहरू मिलेर जाँदाखेरि एकदम इफेक्टिभ हुन्छ नि हो। त्यसको लागि यो साइटिसको अवधारणा आयो। मेन कुरो अब हेर्नुहोस् है, नेपाल है, नेपाल चाहिँ 1975 जुन 18मा हस्ताक्षर गर्यो, तर सेप्टेम्बर 16बाट चाहिँ साइटिसको आधिकारिक रूपमा साइटिसको सदस्य भयो है। हेर्नुहोस् है, यहाँ अलिकति फरक छ, हेर्नुहोस् 1975को 18 जुनमा हस्ताक्षर गर्यो, हस्ताक्षर इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय स्तरमा गर्यो, नेपालमा आएर यो पारित हुन पर्यो होइन, नेपालको आफ्नो संसदबाट पारित हुन पर्यो। त्यो कार्यान्वयनको हिसाबमा जाँदाखेरि 16 सेप्टेम्बर 1975 है। युट्युबमा पनि आउँछ, तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है, यति दुईवटा लाइनलाई है। नेपालको साइटिसको महासन्धिको हेर्नुहोस् त, यहाँ भनेको चाहिँ यो महत्त्वपूर्ण छ, नेपाल साइटिस महासन्धि सन् 1975 जुन 18मा, हेर्नु 18 जुनमा देखिया छ होइन स्क्रिन। अनि नेपाल चाहिँ हस्ताक्षर चाहिँ जुन 18मा गऱ्यो 1975को र सेप्टेम्बर 16मा चाहिँ नेपाल आधिकारिक रूपमा साइटिसको सदस्य भयो भनेर भन्छौँ हामी। ल हेर्नु है, नेपाल साइटिसको स्थायी समितिको उपाध्यक्ष पदमा समेत रही साइटिसको क्रियाकलापहरू गरेछ है, योगदान दिएको छ नेपालले।
हेर्नुहोस् यहाँ यो महत्त्वपूर्ण छ साइटिसको लागि। अर्को मैले यहाँ जहाँ जहाँ अन्डरलाइन गरेको छु त्यो महत्त्वपूर्ण छ। साइटिसका पक्ष राष्ट्रहरू है, हेर्नुहोस् है, पक्ष राष्ट्रहरूले हरेक वर्षको अक्टोबर है, हरेक वर्षको अक्टोबर 1 भित्र वार्षिक प्रतिवेदन र हरेक 2 वर्षभित्र साइटिस सम्बन्धी गतिविधि संलग्न भएको प्रतिवेदन चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो? कहाँ बुझाउनु पर्यो? यो चाहिँ साइटिसमा बुझाउनु पर्यो है, केन्द्रीय कार्यालयमा। ल, यसमा अरू महत्त्वपूर्ण जानकारी के के छन् भने साइटिसका आधारभूत, साइटिसका कतिवटा आधारभूत सिद्धान्त रहेछन्, क्राइटेरिया हेर्नुपर्छ। यी क्राइटेरिया हेर्नु है, आधारभूत सिद्धान्तहरू क्राइटेरिया कतिवटा छन्? दुईवटा, बायोलोजिकल र सिग्निफिकेन्ट ट्रेड भनेको छ। यो दुईवटा यसरी सम्झिनु। साइटिसका आधार नै यसका अनुसूची हुन् है। अनुसूची कति सबैले थाहा पाएको छन् है, यो मैले भनिरहन पर्दैन है। अनुसूची 3वटा छन्। हेर्नुहोस् अब अनुसूची 1मा कस्तो पर्ने रहेछ हेर्नु है। तपाईँले यसलाई अप्ठ्यारो लाग्यो भने स्लो गराएर पछि युट्युबमा हेर्न सक्नुहुन्छ। अहिलेलाई हेर्नुहोस्, अन्तर्राष्ट्रिय व्यापार गर्दा अस्तित्व नै सङ्कटमा परेका, प्रकृतिमा सङ्कटापन्न अवस्थामा रहेका है, लोप हुन सक्ने सम्भावना भएका र अति दुर्लभ भइसकेका वन्यजन्तु वनस्पति प्रजातिलाई अनुसूची 1मा राखिएको छ भनेको छ। हेर्नुहोस्, अब तपाईँले अनुसूची 1 मात्रै होइन, अनुसूची 1, 2 र 3 चाहिँ एकदम कम्पेयर गरेर पढ्नुपर्छ। अब यस अनुसूचीमा के छ हेर्नुहोस्, यहाँ केही इक्जाम्पल दिएको छ, यो पनि हेर्नु त, यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा युट्युबमा फेरि यो तपाईँलाई यो भिडियो पुरै रूपमा हेर्न सक्नुहुन्छ, पज गर्दै युट्युबमा पज गर्दै लेख्दै पनि गर्न सक्नुहुन्छ है। यस अनुसूचीमा पाटेबाघ, गैँडा, हाब्रे, सालक र सुनगाभा आदि पर्दछन् लेखा छ। हेर्नुभयो यति कुराहरू, पाटेबाघ, गैँडा, हात्ती होइन, सालक, अरू पनि धेरै छन्, हामीले पछि हेर्छौँ। अलिकति एउटा किताबमा छ, त्यो किताब फेरि हामीले भोलि पनि क्लास हुन्छ, भोलिको क्लासमा पनि हेर्छौँ होइन। अनुसूची 2 है, हेर्नुहोस् त यहाँ के लेखाएको छ, पक्ष राष्ट्र, अघि भर्खर तपाईँलाई भनेको थिएँ पक्ष राष्ट्रहरूको कति कहिले हुन्छ भनेर बैठक लेख्नु भएको छ। सुनगाभा भनेको वनस्पति, सुनगाभा भनेको वनस्पति। साइटिस 1मा पनि पर्छ सुनगाभा दुईटा है, साइटिस 1मा दुईटा किसिमका सुनगाभा पर्छन् प्रजाति, साइटिस 2मा पनि पर्छ हुन त फेरि सुनगाभा है, साइटिस 2मा पनि नपर्ने चाहिँ होइन। ल हेर्नु है, हेर्नुहोस् कसले सोध्नु भएको थियो, साइटिसको पक्ष राष्ट्रहरूको हरेक वर्षको अक्टोबर 1 भित्र वार्षिक प्रतिवेदन र हरेक 2 वर्षमा गतिविधि संलग्न भएको प्रतिवेदन भनेको छ, प्रतिवेदन पेस गर्नुपर्ने भनेको छ होइन। प्रतिवेदन पेस गर्न पर्ने भनेको के हो तपाईँले बुझ्नुभयो, त्यहाँ जान पनि पर्छ। ल अनुसूची 2 है, अनुसूची 1मा हेर्नु है, अनुसूची 1मा अस्तित्व नै सङ्कटमा परेका होइन, अस्तित्व परिसकेको चाहिँ अनुसूची 1मा अस्तित्व सङ्कटमा परिसकेको तर समयमै अवैध व्यापार नियन्त्रण नगरे त्यो सङ्कटमा पर्न सक्ने चाहिँ 2मा है, परिसकेको 1मा तर 2मा चाहिँ व्यापार उ गर्न, व्यापार राम्रोसँग त्यसो नियन्त्रण नगरे चाहिँ पर्न सक्ने। 1को भन्दा अलिकति कम खतरा भने अलिकति कम खतरा, तर खतरा पछि सङ्कटापन्न पनि हुनसक्छ। हेर्नुहोस् है, अब 1 र 2 को अलिकति फरक छुट्याएर आफै हेर्नुहोस् है एकचोटि। यस अनुसूचीमा दुर्लभ हुँदै गएका जसको समयमै अवैध व्यापार नियन्त्रण हुन नसके यिनीहरूको अस्तित्व नै खतराजनक स्थितिमा पुग्न सक्छ। यस अनुसूचीमा नियन्त्रणको लागि अनुगमन तथा संरक्षण गरिँदै आएका प्रजाति समावेश गरिएका छन्। यस अनुसूचीमा है असामी बाँदर महत्त्वपूर्ण छ, असामी बाँदरलाई लगाउनु है, किनभने यो संरक्षितमा पनि पर्छ, नेपालका 26वटा संरक्षित छन् नि त्यसमा पनि पर्छ र अनुसूची 2मा पनि पर्छ। अब वन बिरालो अनि अरू यसमा चाहिने भनेको कछुवा गोमन। ल है यसमा हेर्नु है, असामी बाँदर र वन बिरालोलाई यस्तै टिक लाउनु, किनभने यो दुइटै संरक्षित हुन्, नेपालका 26वटा संरक्षित जनावरहरूमा पर्छन्, 26 प्रजातिका है। हामीले 27 होइन, 27 हामीले किन प्रजाति भन्दैनौँ भनेपछि कालो सालक र यो के अरे हाम्रो इन्डियन सालकलाई चाहिँ हामी एउटै भित्र राख्छौँ है। अब हेर्नु है, अनुसूची 2 राख्नु, याद राख्नुहोस्। अब म तपाईँलाई भोलि टेक्निक सिकाउँछु है। त्यो 26वटा जना ऊ प्रजातिका स्तनधारी छन् नि जुन संरक्षितमा हो, त्यो स्तनधारी है, 26वटा स्तनधारी, 9वटा पन्छी र 3वटा सरीसृप हो। त्यो स्तनधारी 26वटा स्तनधारी मध्येमा धेरै जस्तो अनुसूची 1मा छन्। त्यही भएर हामीले अनुसूची 2 र अनुसूची 3 पढ्छौँ र त्यति गरेपछि अरू बाँकी सबै अनुसूची 1 हुन् भन्ने हामीले बुझ्छौँ। यी अनुसूची 2मा को रहेछ? बाँदर र वन बिरालो। 26 होइन है, 26 प्रजाति भन्छ है, 26 प्रजाति लेखा छ है। वन उसमा के अरे राष्ट्रिय निकुञ्जमा त्यो जाति र प्रजाति होइन कि ओटाको कुरा गर्दा कतिवटा भन्दाखेरि अब 27वटा जनावरहरू पर्छन्। अब सालकलाई मैले भनिसकेँ, सालकलाई दुईटालाई फरक फरक राख्छ। 26 प्रजाति भने पनि 26 लेख्ने हो। ल हेर्नु है, अनुसूची 3मा वन्य वन, म तपाईँलाई राष्ट्रिय निकुञ्जको अहिले देखाइदिउँला ऐन है। कुनै राष्ट्रद्वारा व्यापार नियन्त्रण गर्नका लागि हो सही, 26 प्रजाति 27वटा, मैले क्लासमै ठ्याक्कै भनिदिएको थिएँ है। जाति प्रजाति होइन है, जाति प्रजाति नलेख्नुलाई, जाति प्रजाति भन्दा पनि 27वटा हो, 26 लेखा छ है वन राष्ट्रिय निकुञ्जमा। त्यो दुइटालाई एउटै मान्छ मैले भनिसकेँ सालकलाई। कुनै हेर्नु है अनुसूची 3मा हो, अनुसूची 3 पनि एकदमै महत्त्वपूर्ण छ। मैले अनुसूची 3लाई फोकस गर्छु है अलिकति बढी। अनुसूची 3मा चाहिँ कुनै देशले चाहिँ प्रस्ताव गर्यो कुनै वन्यजन्तु र वनस्पति प्रजातिलाई अनुसूचीमा चाहिँ समावेश गरिदिनुहोस् भनेर देशले प्रस्ताव गर्यो भने त्यस अनुसूचीमा राखिन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हेर्नु है, अर्ना बाहिरतिर जति पनि पाइन्छ, तपाईँले अफ्रिका युट्युब उसमा के अरे डिस्कभरी अथवा नेसनल जियोग्राफी देख्नु भने अर्ना जति पनि बाहिर पाइन्छ है, अर्नाहरू वाइल्ड बफेलो भन्छ अफ्रिकातिर, त्यो बाहिरतिर खतरा त होइन, तर नेपालमा पो कमी छ र खतरा छ। त्यस्तै काम, त्यस्तै केस चाहिँ त्यस्तै अवस्था चाहिँ कृष्णसारको पनि हो। कृष्णसार बाहिरतिर इन्डियातिर जति पनि पाइन्छ, नेपालतिर चाहिँ के गर्छ, यो कम पाइन्छ। यो 1975को दशकतिर जम्मा 9वटा कृष्णसार मात्रै देखिया थियो, त्यो पछि बढाउँदा बढाउँदा अहिले यति भइसक्यो। ल कृष्णसारबाट तपाईँलाई थाहा छ कृष्णसार संरक्षण क्षेत्र कहिले भएको स्थापना? सन् 2009। अनि यो सबैभन्दा सानो संरक्षित क्षेत्र हो। कति छ यसको संरक्षित क्षेत्रको यसको एरिया? 16.95 छ है, मैले पढाइसकेको छु। ल हेर्नु है, अब अनुसूची 3मा हेर्नु है, अनुसूची 3मा मुख्य गरी महत्त्वपूर्ण भनेको कृष्णसार र अर्ना है, यसलाई स्तनधारी यो दुईटा चाहिँ संरक्षित 26वटा संरक्षितमा पर्छ प्रजातिमा होइन, कृष्णसार र अनुसूची 3मा पर्छ। मैले अनुसूची 1 कोलाई लेखाइदिएन, अनुसूची 2 र 3 को हेर्नुहोस् है, याद राख्नुहोस् त्यहाँ राम्रोसँग। मैले यहाँ टिक लगाइदिएको छु। असामी रातो 2मा असामी रातो बाँदर र वन बिरालो, अनुसूची 3मा कृष्णसार र अर्ना, यो आउन सक्छ। अरू धेरै कुराहरू एमा पर्छन्, जस्तो हात्ती, हाप्रे होइन, त्यहाँ लेखाएको छ, पाटेबाघ, गैँडा इत्यादि एकदम सङ्कटापन्न। हेर्नु अब स्तनधारीको यहाँ जम्मा जम्मी है, स्तनधारीमा मैले क्लासमा पढाएको थिएँ 73 प्रजाति समावेश गरेको छ भन्छु। अब यो धेरै 32, 14 र 27 महत्त्वपूर्ण छैन, तपाईँलाई धेरै डाटाको रूपमा होइन, वन रक्षकको हिसाबले महत्त्वपूर्ण छैन, त्यो धेरै डाटा सम्झिराख्नु पर्दैन। तर कसैले मैले त सबै पढिसकेको छु, म यो पनि पढ्छु भन्छ भने त अब केही लागेन होइन, भन्न पढ्न पाइयो, तर त्यति महत्त्वपूर्ण रूपमा हामीले यसलाई हेर्दैनौँ। सो तपाईँले यो स्तनधारी 73 मैले क्लासमा पनि पढाइसकेको छु, पन्छी 113, सरीसृप 29 प्रजाति, उभयचर 2, पुतली 3 प्रजाति, वनस्पति 417। तर वनस्पतिको चाहिँ महत्त्वपूर्ण छ 2, 411 र 4 भनेर है। ल स्तनधारीको मैले यहाँ हामीले पढेनौँ हो। अब अर्को महत्त्वपूर्ण कैलाश पवित्र हिमालय, यसलाई के भन्छ?
कैलाश सेक्रेड ल्यान्डस्केप भन्छ है। यो तपाईँको विश्वनाथको किताबबाट लेखेको, तर म अरू एक्स्ट्रा कुरा पनि भनिदिन्छु। कैलाश पवित्र हिमालय है। के भयो भनेपछि संरक्षणमा सुन्नु है, संरक्षणमा सबैभन्दा पहिला हामी प्रजातिमा गयौँ के, सबैभन्दा पहिला हामी प्रजातिलाई संरक्षण गर्नुपर्छ भन्यौँ। सबैभन्दा त्यही भएर कहिले क्वेसन आउन सक्छ, सबैभन्दा पहिला संरक्षण चाहिँ संरक्षण तरिका कुनमा फोकस गरियो भन्दाखेरि प्रजाति है। प्रजाति भन्नाले जस्तो हामीले चितवनमा हामीले के फोकस गऱ्यौँ, हामीले गैँडालाई संरक्षण गर्ने फोकस गऱ्यौँ। पहिला चितवनमा पनि आरक्षण घोषणा, आरक्षण जसरी थियो होइन, निकुञ्जभन्दा अगाडि शुक्लाफाटा पनि हामीले आरक्षणै गराएको थियौँ, पछि निकुञ्ज भयो। पर्सा पनि, अनि धेरै आरक्षणहरू भयो के। आरक्षणमा चाहिँ हामीले एउटा कुनै जनावर, एउटा जनावरलाई हामीले अलिकति विशेष ध्यान दिएर संरक्षण गर्छौँ। तर जब संरक्षण बढ्दै गयो त्यसपछि हामी गयौँ परिस्थितिकीय प्रणालीमा गयौँ, अथवा पुरै इकोसिस्टमलाई अथवा पुरै परिस्थितिकीय प्रणालीलाई नै संरक्षण गर्नुपर्छ भन्नेतिर गयौँ एउटा जनावरबाट। दोस्रोमा फोकसमा है, अनि दोस्रो फोकसमा त्यो दोस्रो मा चाहिँ हामीले परिस्थितिकीय प्रणालीलाई फोकस गर्दा हामीले राष्ट्रिय निकुञ्जहरूलाई बढी प्राथमिकता दियौँ, राष्ट्रिय निकुञ्जहरू बनाउनुपर्छ भनेर। त्यही भएर पहिला गैँडा आरक्षण थियो चितवन पनि, पछि हामीले राष्ट्रिय निकुञ्ज बनायौँ, पहिलो राष्ट्रिय निकुञ्ज भयो चितवन। त्यस्तै हामीले राष्ट्रिय निकुञ्जहरू गरायौँ जहाँ चाहिँ अब एउटै जनावरलाई अलिक बढी फोकस दिनु पर्थ्यो, त्यसलाई हामीले आरक्षण पनि राख्यौँ। अनि त्यसपछि के भयो भनेपछि होइन, अब हामी परिस्थितिकीय प्रणालीभन्दा पनि अझ माथि चाहिँ संरक्षण गर्नुपर्छ भने एउटा ठुलो इकोसिस्टम, एउटा ठुलो ल्यान्डस्केप जसलाई चाहिँ हामीले पुरै एउटा पुरै ठुलो एरियालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने एउटा अवधारणा ल्यायौँ। त्यस अन्तर्गत यो कैलाश ल्यान्डस्केप पर्छ, तराई ताल पर्छ, ताल भनेको तराईको एउटा ल्यान्डस्केप छ, के अरे तराई आर्क ल्यान्डस्केप भनेर भन्छ त्यस्तो। अनि त्यो चाहिँ नेपाल र इन्डियाको छ। जस्तो तराई आर्क ल्यान्डस्केपमा नेपालको तराईको जुन पूर्वमा के अरे सबैभन्दा पूर्व भनेको बागमती हो, त्योभन्दा पश्चिम नेपालसम्म, नेपाल इन्डियाको यमुनासम्म गरेर हामीले तराई आर्क ल्यान्डस्केप भनेर एउटा यस्तै जस्तो यो कैलाश पवित्र हिमालय भए जस्तै त्यसै एउटा स्थापना गऱ्यौँ। त्यो चाहिँ मुख्य गरी बाघ गैँडाको लागि थियो तराईमा है, बागमतीदेखि पूर्वी बागमतीदेखि पश्चिममा यमुना, भारतको यमुनासम्म त्यो हाम्रो एउटा, जसले गर्दा चाहिँ यो ठुलो गराउनुको, ठुलो एउटालाई ठुलो एरियालाई संरक्षण गर्नुको, ठुलो क्षेत्रलाई संरक्षण गर्नुको मेन उद्देश्य भनेको त्यहाँ जनावरको चाहिँ आवत जावत राम्रोसँग। वन संरक्षण क्षेत्र 11वटा है। अब त्यो 11वटा अप्सनमा छैन भने 10वटा पढ्नु होला होइन। अब गोदावरी त सोध्छ, गोदावरी त पहिल्यै भएको 3 महिना भइसक्यो हुन्छ तपाईँको इक्जामसम्म है। अब हेर्नु है, अब कैलाश पवित्र भनेको, यो कैलाश पवित्र हिमालय भनेको एउटा ठुलो क्षेत्र हो। यो कुन कुन देश छन् यहाँ लेखा छैन होला, सायद 3वटा देश छन् है कैलाश पवित्र हिमालयमा, नेपाल, भारत र तिब्बत, अथवा तिब्बत भनेको चीन है। नेपाल, भारत र तिब्बत भन्छौँ, तिब्बत पनि चीनकै हिस्सा हो, त्यही भएर तिनवटा है, यो 3वटा देशहरू मिलेका छन्। र यसमा चाहिँ यो नाम चाहिँ मानसरोवर सबैले सुन्नुभएको छ होला है, कैलाश पर्वत अथवा मानसरोवर सबैले सुन्नुभएको छ। मानसरोवर के हो भन्नुहोस् त ल। मानसरोवरमा त्यो कुन भगवानसँग सम्बन्धित छ मानसरोवर? कैलाश पर्वत सुन्नुभएको छ तपाईँले, कुन भगवानसँग सम्बन्धित छ कैलाश पर्वत, मानसरोवर? च्याटमा लेख्नु त, कसलाई थाहा? भगवान शिव कहाँ बस्नुहुन्छ, कुन पर्वतमा भन्छौँ हामीले हिन्दूले, कहाँ छ हाम्रो विश्वास? शिवजी है, कैलाश पर्वतमा बस्नुहुन्छ भन्छौँ नि हामीले शिवजी, महादेव है हो। त्यही महादेव बस्ने हिसाबले यो चाहिँ हिन्दू धर्मावलम्बीको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र हो। यसमा मैले भनिसकेँ नेपाल मानसरोवर कुनमा पर्छ, कुन देशमा पर्छ ल भन्नुहोस् त? मानसरोवर अथवा कैलाश पर्वत कसलाई थाहा छ? कैलाश पर्वत चीन है, एकदम इन्डिया नभन्नु होला है, चीन हो है। यो चाहिँ तिनवटा देश मिलेर बनेको छ होइन, तिनवटा देश छ। अनि यसमा चाहिँ अब नेपालको हेर्नु है, यसमा महत्त्वपूर्ण छ तपाईँलाई यो किन महत्त्वपूर्ण छ? इन्डिया होइन है, इन्डिया होइन, चीन हो, चीन हो। मैले इन्डियामा झुकिनुहुन्छ भन्ने सोचिरहेको थिएँ। कैलाश पर्वत यो चाहिँ पवित्र पर्वत चाहिँ चीनमा। यसमा चाहिँ महत्त्वपूर्ण नदीहरू छन् क्या, सतलेज, ब्रह्मपुत्र र नेपालको कर्णाली। एकदम ठुलो हो यो, गङ्गाको एउटा ठुलो ऊ हुने नदीहरू। वन्यजन्तु आरक्ष कति छ भन्नुहुन्छ। अब वन्यजन्तु आरक्षका कुरा गर्ने नि, आरक्ष एउटा शिकार आरक्ष र वन्यजन्तु गरेर दुई भन्न मिल्छ। अब वन्यजन्तु आरक्ष मात्र एक हो, शिकार आरक्ष एक हो, तर वन्यजन्तु आरक्ष भनेपछि त अब दुई भन्न मिल्यो है, दुई भन्न पर्यो। तर फेरि अब यस्तो छ, वन्यजन्तु शिकार आरक्ष लेख्ने थियो, वन्यजन्तु आरक्ष एक भन्न पर्यो, शिकार आरक्ष एक भन्न पर्यो है। आरक्ष मात्रै भनेपछि सुन्नु है, आरक्ष मात्रै नेपालमा कति आरक्ष छ भनेपछि दुई भन्न पर्यो, वन्यजन्तु आरक्ष भनेपछि त एक भन्न पर्यो, किनभनेपछि शिकार आरक्ष भन्छ है अर्कोलाई, बुझ्नुभयो? नझुक्किन होला, वन्यजन्तु आरक्ष भनेपछि एक हो ल। अनि हेर्नु है, अब यसमा चाहिँ मैले भने यो कैलाश पर्वतमा नदीहरू, महत्त्वपूर्ण नदीहरू ब्रह्मपुत्र, सतलेज र कर्णाली है। कर्णाली कैलाश पवित्र हिमालयमा यो चाहिँ किन महत्त्वपूर्ण छ भनेपछि यो चाहिँ सुदूरपश्चिममा छ के, यो सुदूरपश्चिमसँग जोडिया छ कर्णाली अनि सुदूरपश्चिम, अनि त्यसपछि सुदूरपश्चिम मात्र नभएर तिब्बत र उता माथि है, कैलाश पर्वत भनेपछि माथिल्लो साइडतिर, तल्लो सुन्नुहोस्, तल्लो शुक्लाफाटा हुँदै हाम्रो तराई आर्क ल्यान्डस्केप जान्छ, कैलाश सेक्रेड ल्यान्डस्केप लेखाएको छ नि, यस्तै तराई आर्क ल्यान्डस्केप जान्छ नेपाल र इन्डियामा, तर माथिल्लो है, माथि हिमालतिरबाट यो कैलाश सेक्रेड ल्यान्डस्केप जान्छ। यसमा महत्त्वपूर्ण तिनै कुरा हुन्। अनि यसमा अर्को महत्त्वपूर्ण चाहिँ सुदूरपश्चिमका कैलाश पवित्र हिमालयलाई सुदूरपश्चिमका कति जिल्लाले छोएका छन् भनेपछि यो तिनवटा है, यो सम्झिनुहोस् अथवा लेख्नुहोस्, युट्युब भिडियोमा पज गरेर पछि लेखे पनि हुन्छ, बैतडी, बझाङ र दार्चुला है। ल यसमा अब हाम्रो ल अनि हामी केही सुदूरपश्चिमका तालहरू पढ्छौँ है। सुदूरपश्चिमका महत्त्वपूर्ण ताल हेर्नु, झिलामिला ताल है, झिलामिला ताल यो चाहिँ कञ्चनपुर जिल्लामा पर्ने ताल, झन्डै 1 किलोमिटर लामो छ भन्छ, त्यो इम्पोर्टेन्ट छैन है, 1 किलोमिटर लामो छ भने नसम्झिनुहोस्। कञ्चनपुर जिल्लामा पर्छ झिलामिला ताल, कहाँ पर्छ भन्दाखेरि कञ्चनपुर जिल्लामा, त्यो लेख्नुहोस् सबैले कपीमा, कञ्चनपुर जिल्लामा पर्छ है। अथवा यसलाई स्क्रिनसट गर्नुहोस् अथवा युट्युबमा फेरि हेरेर फेरि लेख्नुहोस्। हेर्नुहोस् किन झिलामिला भन्दो रहेछ, एकै दिनमा यो तालको पानी कुनै बेला हरियो, कुनै बेला पहेँलो, कुनै बेला हरियो है, यो तालको पानी कुनै बेला हरियो, कुनै बेला पहेँलो, कुनै बेला कालो, कुनै बेला माटे रङको देखिने हुँदा झिलामिला है, झिलिमिली। धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल। यो तालको पूजा गरेमा मनोकामना पुरा हुने विश्वास गरिन्छ। अब तपाईँले थाहा पाउनु पर्यो झिलामिला ताल भनेको कहाँ छ, दुईटा कुरा मात्रै, कञ्चनपुर जिल्लामा एउटा यो थाहा पाउनु पर्यो, अर्को के थाहा पाउनु पर्यो, यसले रङ बदल्छ, कहिले कस्तो कहिले कस्तो, त्यही भएर यसको नाम झिलामिला हो है। ल घोडाघोडी ताल हेर्नु महत्त्वपूर्ण, घोडाघोडी ताललाई के पनि भन्दो रहेछ, हेर्नुहोस् त के लेखाएको छ त्यहाँ, कपिल है, कपिल ताल, कपिल ताल पनि भन्दो रहेछ। यो चाहिँ कहाँ छ, कैलाली। अब नझुकिनु होला, झिलामिला दुईटा एकैचोटि पढ्ने है। झिलामिला ताल चाहिँ कञ्चनपुर, घोडाघोडी ताल चाहिँ कैलाली। हेर्नु हत्केलाको आकारमा निर्मित है, अनि यसमा चाहिँ 138 हेक्टर, यो पनि पढ्नुहोस्, बुझ्नुभयो। घोडाघोडी तालको सबै पढ्नुहोस्, कपिल ताल भन्छ भने पनि पढ्नुहोस्, कैलाली जिल्लामा पर्छ भने पनि पढ्नुहोस्, हत्केला आकारमा छ भने पनि पढ्नुहोस्, र 138 हेक्टर भन्ने पनि पढ्नुहोस्। तालको छेउमा घोडाघोडी मन्दिर रहेकाले सोही आधारमा घोडाघोडी ताल नामाङ्कन गरिएको हो। र हेर्नुहोस् कहिले कपिल ताल भनेर घोषणा गरेर रहेछन् यसलाई घोडाघोडीलाई, सन् दुई दुई ए विक्रम सम्वत है, विक्रम सम्वत 2052मा योगी नरहरिनाथले कपिल ताल भनी नामाकरण गरेका थिए। यसमा अर्को महत्त्वपूर्ण, यो ताललाई अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा कहिले सूचीकृत गरियो भनेर घोडाघोडीले ताललाई भन्न सक्छ, 2003। एकदमै महत्त्वपूर्ण, बुझ्नुभयो। तपाईँको साथीलाई पनि भन्नु, यो सुदूरपश्चिमको लागि एकदम महत्त्वपूर्ण छ अहिले पढाएको दुईटा तालहरू है। ल अब हामी एकचोटि म स्क्रिन स्टप गरेँ ल, एकछिन म हेर्छु यहाँ हिजो अस्तिको क्वेसन अनि